नमस्कार आदरणीय दर्शक श्रोता, तपाईहरूलाई हाम्रो नेपाली कथालयमा धेरै धेरै स्वागत छ। नेपाली लोककथाहरू प्रस्तुत गर्ने क्रममा आज म प्रस्तुत गर्दैछु केही चाखलाग्दा अनि रमाइला नेपाली लोककथाहरू। प्रस्तुत छ कथा बुहारीको खोजी। धेरै वर्ष अघिको कुरा हो। एउटा गाउँमा एकजना अत्यन्तै मेहनती, दयालु र बुद्धिमान मानिस बस्थे। उनको नाम मणिलाल थियो। मणिलाल आफ्नो खेतमा अङ्गुरको खेती गर्दथे। उनको एकजना छोरा थियो राजु। राजु एक वर्ष हुँदा उनकी आमा खसिन्। त्यसैले मणिलालले उसलाई आमा बाबु दुवैजनाको माया दिएर हुर्काएका थिए। राजु पनि सुशील, मेहनती र बुद्धिमान थियो। मणिलालका लागि राजु भविष्यको आशा पनि थियो। समय बित्दै गयो। राजु पनि 21 पुगेर 22 लाग्यो। अब मणिलाललाई छोराको बिहे गरेर एउटा सुन्दर दुलै भित्राउने रहर लाग्न थाल्यो। उसले मनमा नै सोच्यो, यति सुन्दर छोराको लागि ऊ जस्तै सुशील र मेहनती सुन्दरी कहाँ खोज्ने होला? यस विषयले मणिलाललाई चिन्तित बनायो। उसलाई खाना पनि रुच्न छोड्यो। एक दिन बेलुकाको खाना खाइसकेर उनी धेरै बेर घोरिरहे। त्यसपछि उनी मुसुक्क हाँस्दै उठेर छोरातिर फर्केर भने, राजु, भोलि बिहान सबेरै बाहिर जानुपर्छ। तिमी बिहानै उठेर कामदारहरूलाई 5 डोका जति अङ्गुर टिप्न लगाउनु, 4-5 जना भरिया पनि ठिक पार्नु। हेरौँ खोजे जस्तो भेटिएला कि। राजुले केही पनि बुझेन। बुढा हाँस्दै अर्को कोठामा पसे। भोलिपल्ट बिहान अङ्गुर तयार भयो। अङ्गुर भरियालाई बोकाएर मणिलाल घोडा चढेर अघि अघि लागे। उनी सरासर टाढाको गाउँमा पुगेर कराउन थाले, गाउँलेहरू हो, ल आउनुहोस्, तपाईँहरूले आफ्नो घर बढारेर फोहोर मलाई दिनुहोस् र त्यति नै अङ्गुर लानुहोस्। गाउँलेहरूले उनको कुरा पत्याएनन्। उनीहरू झ्याल ढोका बन्द गर्न लागे। उनीहरूले सोचे, यो मान्छे कि त पागल हुनुपर्छ कि त हाम्रो गाउँको हालखबर बुझ्न आएको जासुस हुनुपर्छ। गाउँलेहरू नआएपछि उनले फेरि चिच्याए, पत्याउनु भएन कि क्या हो, यो चान्चुने अङ्गुर होइन, फेरि यस्तो मौका आउँदैन नि। बुढा डोकाबाट पाकेका अङ्गुरका जुप्पा झिकेर कपाकप खान थाल्यो। धन देखेपछि महादेवको पनि त्रिनेत्र खुल्छ भने झैँ अङ्गुर खाने लोभमा गाउँकी एउटी आइमाईले तुरुन्तै एक डबका फोहोर ल्याएर बुढालाई दिए। बुढाले पनि एक डबका अङ्गुर दिए। हेर्दा हेर्दै फोहोर लिएर आउनेहरूको भिड लाग्यो। त्यस गाउँका केटाकेटी, युवा युवती र वृद्धहरू एकाएक गर्दै देखा पर्न थाले। मणिलाल पनि फोहोर लिँदै अङ्गुर दिँदै गर्न थाले। उनी केही पत्ता लगाउन खोजे झैँ गम्भीर देखिन्थे भने घरिघरि मुस्कुराउँथे पनि। उनले दिनभर अङ्गुर बाँडे र बेलुका जम्मा भएको फोहोर तिनै भरियालाई बोकाएर घर फर्किए। यो देखेर राजु छक्क पर्यो। कहाँ जानुभएको थियो? खोजेको चिज भेटियो त? भेटिएन। भोलि फेरि जानु पर्ला। भोलि पनि 5 डोका अङ्गुर ठिक पार्नु। बिहान अङ्गुर ठिक भयो। उनी आज अर्कै गाउँमा गए। आज पनि उनले खोजेको चिज पाएनन्। हिजो जस्तै निराश भएर उनी घर फर्किए। बुद्धिमान मान्छेले मात्रै सफलता पाउन सक्छ भन्ने सोची मणिलालले एकपटक पुगेको गाउँमा फेरि नजाने निर्णय गरे। उनी पहिले झैँ अङ्गुर लिएर जान्थे, तर सधैँ नयाँ गाउँमा पुग्थे। उनले अङ्गुर बाँडेको देखेर कसैले धेरै धेरै कुराहरू गरे। कसैले उनलाई मूर्ख र पागल भने, कसैले गरिबलाई दान गर्ने धर्मात्मा महापुरुष ठाने, कसैले चाहिँ सरकारले गाउँ सफा गर्न पठाएको कर्मचारी हो रे भन्न सम्म लक्काटे। सातौँ दिनमा उनी एउटा नयाँ गाउँमा पुगे। उनी फोहोरसँग अङ्गुर सार्दै थिए। त्यहाँ एउटी 16-17 वर्षकी सुन्दरी युवती हातमा अलिकति फोहोर लिएर आइन्। उनले मणिलालतिर फर्केर भनिन्, बुवा, मलाई पनि अलिकति अङ्गुर दिनुहोस् न, मसँग त यति मात्रै फोहोर छ। बुढाले यसो हेरे, साह्रै थोरै फोहोर। हुन्न नानी, यति थोरै फोहोरमा त अङ्गुर आउँदैन, जाऊ घर सफा गरेर धेरै फोहोर लिएर आऊ। बुढा अरूलाई अङ्गुर दिन थाले। एकछिनपछि ती युवतीले मणिलाललाई अनुरोध गर्दै भनिन्, दिनुहोस् न बुवा, हाम्रो घरमा फोहोर नै छैन, हामी दिनै पछि बढार्छौँ, आजको फोहोर पनि फालिसके, यो त पल्ला घरे काकी कहाँबाट मागेर ल्याएको। भाइले अङ्गुर खान साह्रै मन गरेकोले मात्रै काकीसँग फोहोरको धुलो मागेर अङ्गुर साट्न आएकी। बुवा शब्द सुन्दैमा झस्किएका मणिलालको अनुहारमा सन्तुष्टिको रेखा दौडियो। उनले युवतीलाई धेरै बेर निहाले र भने, स्याबास नानी, यस्तै मेहनती र धैर्यशील भएमा मानव हुनुको गरिमा बढ्छ। अल्छी र फोहोरी भएमा कसैले मन पराउँदैनन्। तिमीलाई पनि कहिले दुःख नहोस्, मेरो आशीर्वाद छ। युवती आफ्नो प्रशंसाका कुरा सुनेर केही लजाइन्। मणिलालले युवतीसँग उनको घर परिवारका बारेमा धेरै प्रश्न सोधे। उनको अनुहारमा खुसी बढ्दै गयो। युवतीले त्यहीँबाट औँल्याएर उनको घर पनि देखाइन्। मणिलालले खुसी भएर भने, ल्याउ नानी त्यो फोहोर, यो सबै अङ्गुर तिम्रो भयो।
मैले तिमीलाई इनाम दिएँ, बरु बदलामा मलाई पनि तिम्रो घरसम्म पुर्याइदेऊ, म पनि जान्छु। युवतीसँगै मणिलाल उनकै घरमा पुगे। मणिलालले युवतीका बुवासँग धेरै कुरा गरे र उनको विवाह आफ्नो छोरासँग गरिदिने विचार गरे। युवतीका बाबुले एकपटक छोरालाई नै पठाइदिन अनुरोध गरे। बेलुका मणिलाल घर पुगे। उनका अनुहारमा हिजोको जस्तो निराशा थिएन। आज भेटियो त बुवा? राजुले पुरानै प्रश्न दोहोऱ्याए। भेटियो भने भन्दा पनि राम्रो भेटियो। अब भोलि म मात्र होइन, तिमी पनि जानुपर्छ। अङ्गुर चाहिँ चाहिँदैन। कहाँ जाने नि? बुहारी हेर्न। राजु लजाएर अर्को कोठामा पस्यो। बुढा मक्ख परे। यो थियो कथा बुहारीको खोजी। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
अबको प्रस्तुतिमा प्रस्तुत गर्दैछु अनारवती मैयाको कथा। आउनुहोस् कथा सुरु गरौँ। एका देशमा एकजना राजा थिए। उनको एकजना साह्रै राम्रो छोरा जन्मियो। राजाले छोरालाई सानो छँदा चाहिने भन्दा धेरै माया गरेर राखे। जब राजकुमार ठुलो हुँदै गयो, उनी साह्रै बदमास भएर निस्के। राजकुमारको पढाइ लेखाइ केही पनि थिएन। उनी दिनभर साथीहरूसँग जम्मा गर्थे, खेल्थे, नुहाउँथे, घुम्थे। यसरी उनको दिनहरू बित्दै गयो। सानैदेखि मोज मजामा हुर्किएको राजकुमार ठुलो भएपछि पनि उनको बानी सुध्रिएन। पछि हुँदा हुँदा उनले तरुनीहरू देखे कि चाहे त्यो कसैको चेली बुहारी जोसुकै किन नहोस्, उसको पछि पछि लागेर जिस्काएर कायल पार्न थाल्यो। ऊ दिनदिनै साथीहरूसँग एउटा गुलेली लिएर पानी लिन आउने तरुनीहरूलाई पँधेरीमा कुरेर बस्थ्यो। गाग्री बोकेर आउँदासम्म त केही गर्दैनथ्यो, तर जब गाग्री भरेर जान्थे तब उसले गुलेलीले हान्थ्यो। माटोका गाग्रीहरू फुटेर पानी छ्याल्ल ब्याल्ल भएर तरुनीहरूको जिउ निथ्रुक्क भिज्थ्यो। यसो गर्दा उसलाई निकै मजा आउँथ्यो र उसका साथीहरू पनि मरिमरि हाँसेर गिज्याउने गर्थे। राजकुमारले यसरी दुःख दिने गरेकोले तरुनी आइमाईहरू पानी लिन आउन नै छाडे। घरका अरू सदस्यहरू पानी लिन गए पनि यसरी नै गाग्री फुटाएर राजकुमारले जनतालाई दुःख दिएपछि जनताहरूले पानी पिउन नपाई साह्रै दुःख पाए। अनि त्यहाँका सबैजना मिलेर राजा कहाँ उजुरी गर्न गए। राजाले आफ्नो छोराको बानी हटाउनै सकेनन्। त्यसपछि राजाले सबै जनतालाई पित्तलको गाग्री बनाइदिए। तैपनि राजकुमारले गुलेली हान्ने बानी भने छोडेनन्। यसरी पित्तलको गाग्रीमा गुलेलीले हानेर नफुटे पनि गुलेली लागेर केटीहरू तर्सिँदा राजकुमारलाई झनै मज्जा हुन्थ्यो र ऊ मरिमरि हाँसेर मज्जा लुट्थ्यो। यसरी हुँदा हुँदा राजकुमारले गाग्रीलाई निशाना बनाउन छोडेर केटीहरूलाई नै निशानी बनाउँथ्यो। जब केटीहरू गुलेली लागेर सुमसुमाउँथे, राजकुमार झनै आनन्द मान्थे। उनी राजाको छोरा भएको कारणले गर्दा कसैले केही भन्न सक्दैनथे। सबैले सहनसम्म सहेर बसे। एकचोटिको कुरा हो, त्यहीँकी एउटा बुढी आइमाईलाई अरूलाई दुःख दिएर मजाले हाँसिरहेको राजकुमारसँग साह्रै रिस उठेछ। उनले सहनै नसकिकन राजकुमारलाई ज्ञान दिएर भनिन्, धत, राजाको छोरा भएर पनि यस्ता कौडीमा नबिक्नेहरूसँग लागेर नचाहिने काम गरेर हिँड्ने, यस्तो तालले पछि तिमीले राज्य चलाउन सक्दैनौ। राजाको छोरा भएपछि त सबैको आदर सत्कार गर्नुपर्छ। यसरी सबैलाई दुःख दिएर सबैको आँखाको कसिङ्गर बन्नुहुन्छ? तिनीहरूले तिमी राजाको छोरा भएको कारणले मात्रै केही भन्न सकेनन्। यसको मतलब यो होइन कि तिनीहरूको आत्माले तिमीलाई नसरापेको होला। अहिले त तिमी बच्चा होइनौ नि, लाठे जवान भइसक्यौ। यसरी बुद्धिहीन भएर हिँड्न सुहाउँदैन। विवाह गर्ने उमेर भइसक्यो। यसरी साथीहरूसँग लागेर उटपट्याङ उटपट्याङ काम गर्नुभन्दा बरु अनारवती मैयाको खोजीमा लागे कति राम्रो हुन्थ्यो। बुढीको कुरा सुनेर राजकुमार झसङ्ग निद्राबाट बिउजे जस्तै भए। उति नै खेर उसले आफ्नो हातको गुलेली फ्याँकिदियो अनि बुढीको नजिकै गएर भन्यो, बुढी आमा, आजदेखि मैले यस्तो नचाहिने काम कहिले पनि गर्ने छैन। तपाईँले भने जस्तै म अनारवती मैयाको खोजीमा लाग्नेछु। अनारवती मैया कहाँ बस्छिन् अनि उसलाई कसरी खोज्न जाने, उसलाई खोज्न जान के के गर्नुपर्छ, यी सबै कुराहरू मलाई एकपल्ट राम्रोसँग भनिदिनुहोस् न। म अहिले नै उनलाई खोज्न जानेछु। राजकुमारले आफ्नो कुरामा ध्यान दिएको देखेर बुढी आइमाई साह्रै खुसी भइन्। उनले राजकुमारलाई माया गरेर भनिन्, हे राजकुमार, अनारवती मैया खोज्न जानु भनेको ख्याल गर्नु होइन, ख्याल ख्याल होइन। फेरि उसलाई राजाको छोरा राजकुमार बाहेक अरू कसैले पनि खोज्न सक्दैन, यसैले हतार गर्नु हुँदैन। म अहिले नै खोज्न जान्छु भनेर खुर्र दौडेर खोजेर पाइन्न। उनलाई खोज्न जङ्गलै जङ्गलको बाटो जानुपर्छ। जङ्गली जनावरहरू भेटिन सक्छन्। तिमीहरू जवानै भए पनि त्यहाँ पुगेर आउन 10 दिनको बाटो लाग्छ। त्यसका लागि चाहिने खाने पिउने चिजको बन्दोबस्त पनि गर्नुपर्यो। आफ्नो सुरक्षाका लागि हतियारको पनि बन्दोबस्त गर्नुपर्यो। त्यहाँ जान सबैभन्दा नभई नहुने कुरा भनेको कमलको गट्टा हो। कमल गट्टा अर्थात् कमलको बिउ। कमलको बिउ नलिकन गयौँ भने त्यहाँ पुगे पनि केही काम लाग्ने छैन। त्यसैले कमलको बिउ अलि बढी नै लिएर जानु अनि आफूलाई चाहिने सारा बन्दोबस्त गरिसकेपछि बाबुआमाको आशीर्वाद लिएर पूर्व दिशा हेरेर घरबाट निस्कनु र पूर्वै पूर्व भएर जानु। यसरी जाँदा जाँदा अनारै अनार भएको जङ्गल भेटेपछि त्यहाँ भेटे जति सबै मानिसलाई कमलको बिउ खुवाउँदै जानु। फेरि पूर्वै पूर्व लाग्नु र त्यहाँबाट फेरि जाँदा जाँदा एउटा सबैभन्दा ठुलो अनारको बोट भेटिनेछ। त्यसलाई राम्ररी हेर्नु। त्यस बोटमा ठुला ठुला अनारहरू फलेका छन्, तर धेरै फलेका हुँदैनन्। धेरै फलेमा 5वटा नत्र 4वटा मात्रै हुन्छन्। ती अनारहरू एक एक गरेर राम्ररी सम्हालेर टिप्नु र बिस्तारै बोक्रा छोडाएर हेर्नु। ती अनारमध्ये एउटा अनारमा अनारवती मैया अवश्य पनि हुनेछिन् भनेर बुढी आमाले राजकुमारलाई राम्ररी सम्झाइदिइन्। बुढीको कुरा सुनेर राजकुमारले अनारवती मैया खोज्न जाने दृढ निश्चय गर्यो र ऊ सरासर घरमा गएर तुरुन्तै चाहिने बन्दोबस्त गर्यो र राम्रो दिनको साइत गरी आमा बाबुसँग आशीर्वाद लिएर बिदा भई अनारवती मैयाको खोजीको लागि घरबाट निस्क्यो। यसरी जाँदा उनका साथमा प्रशस्त लावा लस्करहरू र साथीहरू पनि थिए। जङ्गलको बाटोमा जाँदा जाँदा तिनीहरू अनारै अनारको बोट भएको जङ्गलमा पुगे। त्यहाँसम्म पुग्दाखेरि राजकुमारको साथमा दुईजना मात्रै साथीहरू बाहेक अरू कोही भएनन्। धेरैजसो बिमारी भएर फर्के भने कोही कोही मरे, कोही भने यताउता परेर बाटो अल्मलिएर हराए। त्यसपछि राजकुमार ती दुईजनालाई साथमा लिएर अघि बढ्न थाले। जब उनी अनारै अनार भएको जङ्गलमा पुगे, बुढी आमाले भने जस्तै मान्छेहरू भेटिए अनि उनले ती सबैलाई कमलको बिउ खुवाउँदै गए। अन्तत यसरी जाँदा जाँदा जब राजकुमार ठुलो अनारको बोटको मुनि पुगे, त्यहाँ पुग्दा राजकुमारको दुईजना साथीहरू पनि बेपत्ता भइसकेका थिए। त्यस ठुलो अनारको बोटमा भएका मानिसहरू पनि राजकुमारले दिएको कमलको बिउ खाएर लट्ठ भए। यसरी अन्तमा राजकुमार त्यो ठुलो अनारको बोटमुनि एक्लै भए। त्यस अनारको बोट अरू बोटभन्दा निकै ठुलो भएकाले झाँगिएको थियो। त्यसका पातहरू पनि अरू बोटका दाँजोमा निकै ठुला ठुला र राम्रा देखिन्थे। त्यस बोटमुनि पुग्न साथ राजकुमारको मनमा आनन्दको महसुस भयो। राजकुमारले अनारको बोटको चारैतिर निहालेर हेरे। बुढी आमैले भने जस्तै त्यस बोटमा खालि चारवटा दाना मात्र अनार फलेको देखियो। ती चारैवटा अनारहरू अरू अनारभन्दा धेरै ठुला खालका थिए। अनारहरू पनि सबै हातैले भेटिन्थे। यसो हुँदा टिप्नलाई पनि कुनै गाह्रो भएन। त्यसपछि राजकुमारले अनार टिप्न खोज्दा अनारभित्रबाट आवाज आयो, बिस्तारै टिप्नुहोस्, भुइँमा खसेर मलाई चोट लाग्ला।
अनारभित्रबाट यस्तो आवाज सुन्नु। अनारले बोले जस्तै राजकुमारले पनि बिस्तारै अनार टिपेर बोक्रा छोडाउन थाले। बोक्रा छोडाउन खोज्दा नहडबडाउनुहोस्, बिस्तारै गर्नुहोस् भनेर अनारभित्रबाट नरम आवाज आयो। त्यसपछि राजकुमारले पनि बिस्तारै अनारको बोक्राहरू सानो सानो टुक्रा गरेर निकाले। त्यस अनारभित्रबाट एउटा अप्सरा जस्ती नाङ्गै युवती निस्किन्। ती युवती लाजले एउटै डल्लो परेर खुम्चिएर बसिन् अनि तुरुन्त अर्को अनार खोल्नुहोस् भनेर राजकुमारलाई अनुरोध गरिन्। राजकुमारले पनि उनले भने जस्तै गरेर अनार टिपेर हेरे। अनारभित्रबाट अनारवती मैयालाई चाहिने लुगा फाटा सबै कुराहरू बिहेमा लाउने जस्तो राजेशी ठाँटका थिए। अनारवती मैयाले ती सबै कपडा लगाइन् अनि अर्को अनार टिपेर खोल्न लगाइन्। राजकुमारले पनि अनार टिपे र खोलेर हेर्दा हिरा मोती जडिएका पाउदेखि शीर्षसम्म पुग्ने महारानीहरूले विवाहमा लगाउने गरगहनाहरू भेटिए। त्यसपछि अन्तिम अर्थात् चौथो अनार टिपेर हेर्दा त्यहाँ चारवटा घोडाहरूले सजिएको बग्गी थियो र दुईवटा फुलको मालाहरू पनि थियो। अनारवती मैयाले लुगाहरू लगाइसकेर सबै गहनाहरू पहिरिसकेपछि सबै लुगा र गहनामा सजिएर उनी बेहुली जस्तै देखिएन्। दुवैजनाले दुईवटा फुलको माला हातमा लिएर निश्चल भएको नदीमा गएर फुलमाला साटोसाट गरी विवाह गरे। अनि दुवैजनाले नदीको पानी हातमा लिई आफ्नो शिरमा राखे र आमा हामीलाई आशीर्वाद दिनुहोस् भने। यति भनिसकेपछि दुवैजना चार घोडे बग्गीमा चढेर राजकुमारको दरबारतिर अगाडि बढे। पहिले अनारवती मैयाको खोजीमा जाँदा जति सक्दो चाँडो पुग्नुपर्छ भनी राजकुमार सरासर यताउता नहेरी आफ्नो गन्तव्यतिर लागेका थिए। यसैले आफू हिँडेको बाटो के कसो छ राजकुमारले केही वास्ता गरेका थिएनन्। फर्केर आउँदा आफ्नो लक्ष्य पनि पुरा भइसक्यो र साथमा अनारवती मैया पनि भएकोले राजकुमारले यताउति डुल्दै रमणीय स्थानहरूमा बास बस्दै फर्किरहे। यसै क्रममा उनीहरू एउटा साह्रै रमणीय वनमा पुगे। त्यस वनमा रङ्गीचङ्गी फुलहरूले सजिएको प्राकृतिक दृश्य देखेर दुवैजना मोहित भए र आँखा चिम्म नगरी भुले चाहिँ भए। यसरी अनेक किसिमका फलफुलहरू फलिरहेका थिए लटरम्म। यस्तो मनमोहक दृश्य देखेर उनीहरूले त्यहीँ बास बस्ने विचार गरे। त्यसपछि उनीहरू यताउता घुमे र फलहरू टिपेर खाए र एकछिन आराम गर्नु पर्यो भनेर एउटा रुखको मुनि बसे। यस्तो रमाइलो वनमा नवदम्पति राजकुमार र राजकुमारीको आनन्दको सीमा नै रहेन। एकैछिन आराम गरेर फेरि यताउता घुमिने विचारले अनारवती मैयाकै काखमा तकिया बनाएर राजकुमार यसो पल्टेका मात्र के थिए, उनी भुसुक्कै निदाएछन्। राजकुमारीको काख सिरानी गरेर आनन्दले सुतेका राजकुमारलाई अनारवती मैयाले उठाउन पनि सकेनन्। राजकुमारको निद्रा खलबलिएर कि भनेर उनी रुखमा अडेस लागेर बसिन्। त्यही रमणीय वनमा एउटा साह्रै दुष्ट आइमाई पनि बसेकी रहेछ। त्यो आइमाईको दुष्ट स्वभावले गर्दा तिनको नाम दुर्मती राखिएको रहेछ। उनको मन जति दुष्ट, रूप पनि उति नै कुरूप। कोदोको रोटी डढेको जस्तै हेर्दै घिनलाग्दी रोगन, त्यसमा माथि गोबरमा असिना परे जस्तै छ्याके भएर अति नै कुरूप भएकोले उनीसँग विवाह गर्ने केटा नपाएर त्यसै बुढी कन्या भएर भाइ बुहारी तथा सारा परिवारलाई घरबाट निकालेर उनी आनन्दले एक्लै बसेकी रहेछ। ऊ अति नै चलाख र कुविचार भएकी दुष्ट आइमाई भएकोले अनारवती मैयाको काखमा टाउको राखेर आनन्दले सुतेको राजकुमारलाई देखेर उनको मनमा लोभ जाग्यो। अनि ती दुर्मतीले राजकुमारलाई कसरी आफ्नो हात पार्ने भन्ने कुरा सोच्न थाली। ऊ बिस्तारै अनारवती मैया भएको नजिकै गई र अनारवती मैयालाई निहालेर हेरी अनि मुसुक्क हाँसेर भनी, तिमी कति राम्री, तिम्रो रूप जति हेरे पनि हेरौँ हेरौँ झैँ लाग्ने।
तिमीहरूको जोडी पनि साह्रै सुहाउँदो। तिमीहरूको जोडी देखेर मेरो भित्रै हृदयदेखि नै शीतल भएर आयो। म त साह्रै कुरूप नराम्री, कहिले ऐना पनि हेर्दिनँ। तिमीले झैँ लुगा र गहना लगाउन पाए त म पनि कस्ती हुन्थी होला। मलाई एक फेर तिम्रो लुगा लगाउन हेर्ने मन छ, एकचोटि लगाउन देऊ न। दुर्मती कुरूप भए पनि उसको बनावटी खालको नरम बोलीले अनारवती मैयाको मन हिउँझैँ पग्लियो। अनि उसले हुन त हुने हो, तर म हलचल गरेँ भने आनन्दले निदाएका मेरा राजकुमारको निद्रा खलबलिनेछ। एकैछिन पर्खनुहोस्, राजकुमार जागा भएपछि म दिउँला भनेर भनिन्। मनमा पाप भएको त्यो दुष्ट दुर्मतीले त्यही मौका हेरी जति सक्दो छिटो यो काम तमाम गर्न पाए हुन्थ्यो भनेर योजना बनाइन् र भनी, किन पर्ख भने कि एकैछिनको लागि त हो नि। राजकुमारलाई ढुङ्गाको तकिया बनाएर सुताइदिए भइहाल्यो नि। उनी जागा हुँदा हाम्रो काम सबै सकिसकेको हुनेछ। यति भनेर उनले अनारवतीको छेउमा एउटा ढुङ्गा लगेर राखिदिइन्। अनारवती मैयाले पनि दुर्मतीको कुमती थाहा पाउन सकिन र तिनले भनेकै जस्तो गरिन्। ती दुवैजनाले आफ्नो लुगाफाटा साटेर लगाए अनि अब हामी कस्तो देखियौँ हेरौँ न त भन्दै नजिकैको इनारमा गएर हेर्न जाउँ भनेर गए। इनारभित्र पानीमा आफ्नो रूप हेर्न अनारवती मैयाले खुट्टा उचाल्न लागेको बेलामा दुर्मतीले खुट्टा समातेर उचाली र अनारवतीलाई इनारभित्र खसालिदिई र त्यसपछि दुर्मती सरासर राजकुमार भएको ठाउँमा आई र उसको टाउको आफ्नो काखमा राखेर चुपचाप बसिरही। यसरी आनन्दले मस्त निदाइरहेका राजकुमारको बल्ल निद्रा खुल्यो। राजकुमार आफ्नो प्यारो अनारवती मैयाको रूप अर्कै भएको देखेर छक्क परे। दुर्मतीको रूप हेर्दा राजकुमारले कति बेलासम्म त केही बोल्न पनि सकेनन्। उनी टल्ल परेर हेरिरहे। बल्ल राजकुमारले दुर्मतीलाई अनारवती मैया सम्झेर भने, के भयो, तिम्रो रूप के भएर बिग्रियो? धूर्त दुर्मती पनि कुरा गर्न सिपालु थिए। तिनले छिनलाई दिन बनाएर राजकुमारलाई भनी, राजकुमार, तपाईँ हिजोदेखि मस्त निदाए हुनुहुन्छ। रात पर्यो, अन्धकार भयो, त्यसमाथि पनि चारैतिर कालो बादलले ढाकेर आँधीबेरी आयो। त्यही पनि तपाईँको निन्द्रा खलबल होला कि भनेर म फिटिकै चलिनँ अनि आँखा झिम्म पनि नगरी जाग्राम भएर बसिरहेँ। फेरि घाम लाग्यो अनि घाम पनि साह्रै चर्को थियो। त्यो चर्को घामको रापले म डढेर काली भएँ। त्यसपछि फेरि कालो बादल लागेर असिना बर्सियो अनि म छ्याके भएर मेरो रूप बेरूप भयो। राजकुमार जति सुकै बदमास र मापाको भए पनि उनको मनमा केही छलकपट थिएन। उनी साह्रै सोझा थिए। राजकुमारले दुर्मती जस्तो छलकपटीको कुरा बुझ्न सकेनन् र उनलाई अनारवती मैया सम्झेर उनका सारा बनावटी कुराहरू पत्याए। यतिकैमा साँझ झपक्क भइसकेको थियो। उनीहरूले त्यस रात त्यही वनमा बिताए। भोलिपल्ट बिहान सबेरै राजकुमार दिसापिसाब गरेर फर्किँदा अघिल्लो दिन दुर्मतीले अनारवती मैयालाई खसालेको इनारमा एउटा कमलको फूल फुलिरहेको देखे। फूल साह्रै राम्रो देखेर राजकुमारलाई लोभ लाग्यो र उनले त्यो फूल टिपेर ल्याए। त्यस कमलको फूल देख्न साथ दुर्मतीले चिनिहाली। उसलाई त्यो कमलको फूल निमोठेर फ्याँक्न मन लागेको थियो, तर राजकुमारले मन पराएर आफै टिपेर ल्याएकोले त्यसो गर्ने आँट भएन र उनले विरोध पनि गर्न सकिन। त्यही दिन उनीहरू त्यो ठाउँ छोडेर दरबार आइपुगे। मूल्यवान लुगाफाटा गरगहनाले झकिझकाउ भएर आए पनि नाममात्रको अनारवती मैया, तर रूपरङ भने कसैको अगाडि पनि नसुहाउने लाजै मर्दो कुरूप बुहारी भित्राएको देखेर राजा रानी दुवैको मन खिस्स भयो। यस्तै कुरूपलाई पनि आफ्नो छोराले मुटुझैँ सम्हालेर राखेको देखेर राजा रानीले केही भन्न सकेनन्। जब राति भयो, सुत्ने बेला राजकुमार राजकुमारी अर्थात् दुर्मती दुवैजना आफ्नो कोठामा गए।
राजकुमारले ल्याएको कमलको फूल राम्ररी सजाएर राखेको देखेर दुर्मतीको मनमा रिस र डाहाको आँधी चल्न थाल्यो। राजकुमार कति दिनदेखि आनन्दले सुत्न नपाएकोले बल्ल आफ्नो घर पुगेपछि आनन्दले सुते। थकाइले चुर भएका राजकुमार पलङमा पल्टन साथ मस्तले निदाए। दुर्मतीको आँखामा भने पटक्कै निन्द्रा थिएन। राजकुमार निदाउन साथ दुर्मतीले कमलको फूललाई कच्याक कुच्याक पारेर बिगारेर चर्पीमा लगेर हाली र पानीले बगाइदिई। त्यसपछि मात्र ऊ आनन्दले सुती। भोलिपल्ट बिहान सबेरै दुर्मती उठेर चर्पी जाँदा अनारवती मैया त्यहीँ बसिरहेको देखी। राजकुमार उठेपछि अनारवती मैयालाई देख्ला कि भन्ने डरले तुरुन्त दुर्मतीले सुसारीहरूलाई लगाएर राजकुमारीलाई मारिआउनु भनी अराई पठाए। सुसारीहरूले पनि तुरुन्तै ती प्रेतात्मालाई समाएर जङ्गलमा लगेर मार्न लाग्दा, तिमीहरूले मलाई मार्नु पर्दैन, म तिमीहरूकै अगाडि आफूले आफैलाई मारिदिन्छु। यति भनेर उनले आफ्नो दुवै स्तन काटेर यी दुवै स्तनहरू सदाका लागि पानी पोखरी र दुध पोखरी बनोस् भनेर दायाँ र बायाँ फ्याँकिदिइन्। नभन्दै ती दुई स्तन दुध पोखरी र पानी पोखरीमा परिणत भयो। त्यसपछि उनले आफ्नो दुवै आँखाहरू निकालेर कहिले नछुट्ने सुगाको जोडी बनोस् भनेर फालिन्। ती दुई आँखाहरू तुरुन्त एउटा सुगाको जोडी बन्यो र भुर्र उडेर गए। अनि त्यसपछि उनले आफ्नो जिब्रो काटिन्। त्यसपछि टाउको र जिउ छुटाइन्। अनि यो मेरो शरीर मन्दिर बनोस्, मेरो टाउको गजुर अनि मेरो जिब्रो यही मन्दिरमा बास बस्ने वनदेवी बनोस् र मेरो बगेको यो रगतले यहाँको सुक्खा जमिन सदाका लागि हराभरा होस् र रमणीय स्थान बनोस् भनिन्। उनले भने जस्तै तुरुन्तै सबै कुरा भए। त्यति बेलादेखि त्यो जङ्गल साह्रै रमणीय स्थान बन्यो। त्यस ठाउँ सबैले आनन्द लिन जाने स्थल बन्यो। त्यस स्थलमा दायाँ बायाँमा दुईवटा पोखरी र बीचमा वनदेवीको मन्दिर र वरिपरि सदाबहार रुख बिरुवाहरूले भरिएको थियो। यस्तो रमणीय ठाउँ देखेर सबैजना छक्क परे। त्यस जङ्गलको बयान चारैतिर फिँजियो र दुर्मतीले पनि थाहा पाई। उनीहरू पनि त्यहाँ घुम्न गए। राजकुमारलाई त्यो ठाउँ साँच्ची नै रमाइलो लाग्यो र त्यहाँबाट उनलाई फर्किन पनि मन लागेन। तर दुर्मतीलाई भने त्यहाँ पुगेदेखि आगोले पोले जस्तै पोल्न थाल्यो। उनी जलनले छटपटाउन थालिन् र निसासिएर त्यहाँ बस्न सकिन। एकपटक उनी त्यहाँ गएपछि फेरि फर्केर जाने कुरै गरिनन्। तर राजकुमार भने दिनौँ जसो त्यहाँ जान थाले। राजकुमार दिनभरि त्यहाँ गएर दिन बिताउँथे भने अबेर राति घर आउँथे। उनको यो बानी नियमित नै भएकोले दुर्मतीलाई साह्रै मन परेको थिएन। राजकुमारलाई त्यस ठाउँमा नपठाउन दुर्मतीले अनेकौँ योजना बनाए पनि उनी सफल हुन भने सकिन। एक दिनको कुरा हो, राजकुमार त्यस वनमा घुम्न गएका थिए। झमक्क साँझ परिसकेको हुँदा उनी त्यहाँबाट फर्केनन्। उनी त्यहीँ एउटा रुखमा अडेस लागेर आनन्दले बसिरहे। उनले त्यो रात त्यहीँ बिताउने विचार गरे। उनले अडेस लागेर बसेको रुखमा एउटा मैनाचरीको गुँड रहेछ। त्यस गुँडमा 3वटा बच्चा र आमा बाबुसहित गरेर 5 जनाको परिवार रहेछन्। राति अबेर भइसकेपछि पाँचैजनाको परिवार एउटै गुँडमा जम्मा भएर बस्दा रहेछन्। बच्चा मैनाहरू पनि हुर्किसकेका हुनाले तिनीहरू मात्र गुँडभित्र बस्दा रहेछन् भने आमा र बाबु दुवैजना बाहिर बस्दा रहेछन्। अनि आफूले देखे सुनेका दिनभरिका घटनाहरू बच्चाहरूलाई सुनाउँदा रहेछन्। राजकुमार रुखमुनि बसेर तिनीहरूको कुरा सुनिरहेका थिए। त्यतिकैमा सबैभन्दा सानो मैनाको बच्चालाई दिशा लागेछ। आफ्नो गुँडमा फोहोर होला भनेर उसले गुँडभन्दा बाहिर दिशा गर्न लाग्दा माउचाइले भनी, ए पख, अलि उता गएर गर, तल एउटा मान्छे बसिरहेको छ, उसलाई पर्न सक्छ। त्यसपछि बाउचाइ मैनाले भन्यो, त्यो मूर्ख राजकुमारलाई नि दिशा लागोस् पिसाब लागोस् केही थाहा हुँदैन। आफूले यति दुःख गरेर अनारवती मैयालाई विवाह गर्यो, उसलाई इनारमा खसालेर अनारवती मैया बन्न आएकी दुर्मतीलाई चिन्न सकेन। यति राम्री अनारवती मैया कसरी यस्तो कुरूप भइन् भन्ने कुरा पनि सोच्न सकेन। अझ यसकै कुरा पत्याएर अनारवती मैयालाई मार्न सक्ने यस्तोलाई पनि राजकुमार भन्न सुहाउँछ? भालेको कुरा सुनेर पोथीले भनी, बिचरा राजकुमार, के थाहा उसलाई आइमाईको जाल कस्तो हुन्छ भनेर। ऊ मस्त निदाएको बेलामा त्यो धूर्त आइमाईले अनारवतीलाई फकाई फुलाइ गरेर सारा गरगहना लुगाफाटा एकैछिनका लागि भनेर साटी अनि अनारवती मैयालाई इनारमा खसालिदिई। अनि त्यसपछि आफू अनारवती बनेर राजकुमारको टाउको थपक्कन आफ्नो काखमा राखेर बसी। फेरि त्यो दुर्मती कुरा गर्न कति सिपालु, एक घन्टा जति राजकुमारको टाउको आफ्नो काखमा राखी र त्यसलाई एक दिन भयो भनेर सारा कुरा बेलिपिस्तार बनाई बोली लगाई। त्यतिकैमा फेरि भाले मैनाले भन्यो, त्यसैले त मैले राजकुमारलाई मूर्ख भनेको नि। यस्तै विधि अप्सरा जस्तो स्वास्नी घामपानीले डरेर त्यस्तो कुरूप हुन्छ भनेर पत्याउने कस्तो मूर्ख मान्छे होला, अलिकति सोच विचार गर्नु पर्दैन? यसरी मैना परिवारको कुरा तल बसेको राजकुमारले सुनिरहेका थिए। उता मैनाका बच्चाहरूलाई भने सबै मानिसहरू आफ्नो घर फर्किसके, तर राजकुमार मात्र किन नफर्केर बसिरहेको होला भनेर मनमा साह्रै खुल्दुली भयो। उनीहरूलाई राजकुमार देखेर माया पनि लाग्यो र तिनैजना मैना चराका बच्चाहरूले बाबुचाइसँग गएर सोधे, सबै मानिसहरू आफ्ना आफ्ना घर फर्किसके, त्यो राजकुमार मात्र किन नफर्केको होला बुवा? त्यसपछि मैनाचरीहरूका बाबुले भने, बिचरा उसलाई घरमा भन्दा यहीँ रमाइलो लाग्छ, के गरोस्, बिचराले कति दुःख गरेर विवाह गरेको, तर के गर्नु, अनारवती मैया एकातिर ऊ एकातिर, तैपनि अझसम्म चाल पाएका छैनन्। घरमा गए पनि त्यस्ती कुरो पाइमेसँग बस्नुपर्छ, यहीँ बसे बरु अनारवती मैयासँगै हुन्छ। त्यसैले उसलाई यहाँ आयो कि यो ठाउँ छाड्न मनै नलागेको हो। त्यसैले उसलाई यो ठाउँ छाड्न मन नलागेर यहीँ बस्न मन लाग्छ। उसले अझसम्म पनि दुर्मतीलाई नै अनारवती मैया सम्झेर बसेको छ, तर अनारवती मैयाको मायाले भने उसलाई यहीँ तानिराखेको छ। बच्चा मैनाहरूको खुल्दुली अझै बढ्यो र उनीहरूले बाबुसँग सोधे, यहाँ मात्र किन, जहाँ गए पनि अनारवती मैयाको मायाले तानेको हुनुपर्ने होइन र? बाबु चाहिँले अनारवती मैयाको लामो कथा भन्यो। ती मैनाहरूको कुरा सुनेर राजकुमारको कान झन तिखो हुन थाल्यो। उनले घर नफर्किकन त्यो रात त्यहीँ कटायो र ध्यान दिएर सबै कुराहरू सुन्यो। मैना बाबुले अनारवती मैयाको सबै कथा सुनाउन थाल्यो। यसरी कथा सुन्दै जाँदा राजकुमार अनारवती मैयाको काखमा टाउको राखेर सुतेको राजकुमारले राम्ररी याद थियो, तर त्यसपछिको कुरा भने उनलाई थाहा थिएन। अनि राजकुमार सतर्क भएर कुरा सुन्नतिर लागे। अनि त्यसपछि बल्ल राजकुमारले अनारवती मैया सम्झेर माया गरेको दुर्मती पो रहेछ भन्ने कुरा थाहा पायो। जब उनले यो कुरा थाहा पाए उनलाई साह्रै रिस उठ्यो, तर पनि उनले मैनाहरूबाट केही नयाँ कुरा थाहा पाइहाल्ला केही भनेर चुपचाप लागेर कुरा ध्यान दिएर सुनिरहे। यसरी अनारवती मैयाको कुरा सुनेर बच्चा मैनाहरूको मन साह्रै दुख्यो र उनीहरूलाई उनको साह्रै माया लाग्यो। र त्यसपछि ती बच्चा मैनाहरूले उनको बाबुलाई सोधे, बाबा उनलाई बचाउने केही उपाय छैन? त्यसपछि मैना बाबुले भने, राजकुमारले आँट गरे त हुन्छ, खै त्यो राजकुमारको आँटै छैन जस्तो छ, के गर्ला र त्यसले? त्यसपछि फेरि बच्चाहरूले सोधे, राजकुमारले के आँट गर्नुपर्ने हो त बुवा, भन्नुहोस् न, हामी सुन्छौँ नि। मैना बच्चाहरूले भने। बाबु चाहिँले भन्यो, तिमीहरूलाई चाहिने कुरा त होइन, तैपनि लौ सुन। अनारवती मैयाको आँखाको एक जोडे सुगा दिनदिनै बिहान सबेरै यही पोखरीमा नुहाउन आउँछ अनि वनदेवीको दर्शन गर्छ। तिनीहरूले दर्शन गर्ने बेलामा दुवैलाई समातेर टाउको छिनाई वनदेवीलाई तिनीहरूको बलि दियो भने अनारवती मैया बाँचेर आउने छिन्। यसरी अनारवती मैयालाई बचाउने उपाय थाहा पाइसकेपछि राजकुमारले घर फर्कने विचारै नगरी रातभरि त्यहीँ बसे। राजकुमारलाई त्यस रात पटक्कै निद्रा लागेन। भोलिपल्ट बिहान सबेरै उठेर आफ्नो नित्यकर्म गरी राजकुमारले मैनाले भने जस्तै गरी ढुकेर बसे। साँच्चीकै सुगाको जोडी त्यस पोखरीमा आएर नुहाई धुवाई गरी वनदेवीको दर्शन गर्न लाग्दा राजकुमारले दुवैलाई एकैचोटि समातेर घाँटी निमोठी वनदेवीलाई भोग चढाए। यसरी भोग चढाउन साथ अनारवती मैया जुरुक्क उठेर आइन्। तर मन्दिरबाट अनारवती मैया उठेर आए पनि वनदेवी भने जस्ताको तस्तै थिइन्। अनारवती मैयाले आफ्नो अगाडि देख्न साथ राजकुमार साह्रै खुसी भए। त्यस्तै अनारवती मैया पनि बिछोडिएको राजकुमारसँग भेट हुँदा साह्रै खुसी भए र दुवैजनाले एकअर्कालाई अङ्कमाल गरे अनि धुरु धुरु रुन थाले। उता दरबारमा रातभरि घर नफर्केको राजकुमार बिहान सबेरै अनारवती मैयासँग फर्केको देखेर दुर्मतीको होस हवास उड्यो। त्यसपछि राजकुमारले उसलाई ज्यानमारा भनेर कुटपिट गरे। त्यसबेला त्यस देशको नियमअनुसार लोग्ने मान्छे र स्वास्नी मान्छे ज्यानमारालाई फरक फरक सजाय दिने चलन थियो। पुरुष ज्यानमारा भए तिनको घाँटी तरबारले छिनालिन्थ्यो अनि महिला ज्यानमारा भए यसरी सजाय दिएको खण्डमा स्त्री हत्या हुन्छ भनेर उसलाई जिउँदै बाघको खोरमा हालिदिन्थ्यो। दुर्मतीले आफूले गरेको अपराधका लागि राजकुमारसँग मात्र नभएर राजकुमारीसँग पनि बिन्ती भाव गरी क्षमा मागी, तर उसको पुकार कसैले पनि वास्ता गरेनन् अनि तुरुन्तै उनलाई बाघको खोरभित्र हालिदिए। आउनुहोस् सुनौ अबको प्रस्तुतिमा लोककथा सात दाजुको एक बहिनी। एका देशमा सातजना दाजुभाइकी एउटी मात्र बहिनी थिइन्। सातैजना दाजुभाइ ती बहिनीलाई असाध्यै माया गर्थे। सातै दाजुभाइको विवाह भइसकेको हुनाले घरमा सातवटी भाउजूहरू पनि थिए। दाजुहरूको डरले गर्दा नन्दलाई भाउजूहरूले देखावटी माया गर्ने गर्थे। एक दिन ती सातैजना दाजुभाइहरू धन कमाउन भनी परदेश जाने निदो गरे। हिँड्ने बेलामा बहिनीलाई राम्रोसँग माया गरेर पाल्ने, केही दुःख नदिनु भनी कबुल गराएर दाजुहरू परदेशतिर लागे। जब ती दाजुभाइहरू परदेशतिर लागे तब ती भाउजूहरूले नन्दलाई दुःख दिन सुरु गरे। छवटी भाउजूहरू त साह्रै दुष्ट थिए। नन्दलाई खान पनि नदिकन काम मात्रै लगाउँथे। तर कान्छी चाहिँ भाउजू भने जाति थिइन्। उसले जेठानीहरूले थाहा नपाउने गरेर खानेकुरा लुकाएर आफ्नी नन्दलाई सुटुक्क खान दिन्थिन्। एक दिन जेठी चाहिँ भाउजूले नन्दलाई भनिन्, जा खोलाबाट डोकोमा पानी लिएर आइज। त्यसपछि नन्द डोको बोकेर रुँदै रुँदै खोलातिर लागि। यसरी रुँदै रुँदै आएको देखेर खोलामा रहेका चिप्ले किराहरूले उनलाई सोधे, नानी किन रोएकी, तिमीलाई के दुःख पर्यो? त्यसपछि उसले भनी, मेरा सातवटा दाजुहरू थिए, ती सबैजना परदेश गए। अब अहिले घरमा सातवटी भाउजूहरू मात्रै छन्। कान्छी भाउजू बाहेक अरू सबैले मलाई हेला गर्छन् अनि साह्रै दुःख दिन्छन्। जेठी भाउजूले त डोकोमा पानी भरेर लिएर आइज भनेर पठाउनु भएको छ। डोकोमा कसरी पानी भरेर लैजानु त मैले अब? यति भनेर ऊ रुन थाली। त्यसपछि चिप्ले किराहरूले भने, नरौ नानी नरौ, हामी तिम्रो डोकोको प्वालहरू टालिदिनेछौँ। यति भनेर चिप्ले किराहरू डोकोको प्वाल प्वालमा बसेर सबै प्वाल टालिदिए। त्यसपछि नन्द चाहिँले डोकोमा पानी भरेर घरतिर गई। यो देखेर भाउजूहरू दङ्ग परे। त्यसको केही समयपछि फेरि अर्की चाहिँ भाउजूले भनिन्, जा त बिना हँसिया र नाम्लो लिएर दाउरा लिएर आइज। यसरी बिना हँसिया र नाम्लो दाउरा लिन पठाउँदा उनलाई बडो आपत पर्यो। नगए मारिहाल्ने, जाउँ भने कसरी दाउराको भारी ल्याउने। तैपनि ती केटी रुँदै रुँदै जङ्गलतिर लागिन्। यसरी जाँदा जाँदा उनको जम्काभेट सर्पहरूसँग भयो। यसरी जङ्गलमा रुँदै रुँदै एउटी सानी केटी आइरहेको देखेर सर्पहरूले केटीलाई सोधे, नानी तिमी किन रुँदैछौ? अनि ती केटीले पनि आफ्ना भाउजूहरूले बिना हँसिया र नाम्लो दाउराको भारी लिएर आउनु भनेर पठाएको भनिन्। त्यस केटीको यति कुरा सुनिसकेपछि सर्पहरूलाई ती केटीप्रति साह्रै दया लाग्यो। त्यसपछि सर्पहरू रुखमा चढेर सबै सुकेका दाउराहरू तल झारिदिए। अनि सर्पहरूले आफूलाई नाम्लो बनाएर बान्नु भनेर पनि अराए। केटीले पनि सर्पले भने जस्तै गरी सर्पको नाम्लो बनाई दाउराको भारी बोकेर आफ्नो घरतिर लागि। नन्दले यसरी दाउराको भारी ल्याएको देखेर भाउजूहरू अचम्ममा परे। यसरी केही गर्दा पनि नमरेकी नन्दलाई फेरि भाउजूहरूले भने, जा त जङ्गलमा गएर बघिनीको दुध लिएर आइज। भाउजूहरूले यसरी अनेकौँ नचाहिने काम अराएर दुःख दिँदा ती केटीको साह्रै चित्त दुख्यो। त्यसपछि उनी रुँदै रुँदै फेरि जङ्गलतिर लागिन्। यसरी जङ्गलमा जाँदा बाघका डमरूहरूले उनलाई देखे अनि भने, ए दिदी, किन रोएकी, के भयो? अनि त्यसपछि त्यो केटीले भनिन्, मेरा भाउजूहरूले मलाई बघिनीको दुध लिन पठाएका छन्। अब मैले बघिनीको दुध कसरी ल्याउनु, कहाँबाट ल्याउनु? उनको यस्तो कुरा सुनेर डमरूहरूले भने, दिदी, अहिलेका लागि तिमी यसै रुखमुनि लुका, हाम्रो आमा आउने बेला भयो। आमा आउनु भएपछि आमालाई, आमा तपाईँ नभएको बेला भाइ भोकाएर रुन्छ, तपाईँको दुध अलिकति छोडेर जानुहोस् न भनेर भन्छौँ, अनि तिमी त्यही दुध लिएर आफ्नो घर जाउली। डमरूहरूको कुरा सुनिसकेपछि त्यो केटी त्यसै रुखमुनि लुकेर बसिन्। अनि केही समयपछि बघिनी पनि त्यहाँ आइपुगी र डमरूहरूलाई दुध खुवाउन थाली। त्यति नै बेला जेठो चाहिँ डमरूले आमालाई भन्यो, आमा, तपाईँ नभएको बेला भाइ भोकाएर साह्रै रुन्छ, भाइका लागि अलिकति दुध छाडेर जानुहोस् न है। आफ्नो डमरूको यस्तो कुरा सुनिसकेपछि बघिनीले पनि हुन्छ भनेर दुध छोडेर गई। यसरी बघिनीले छोडेर गएको दुध डमरूहरूले त्यस केटीलाई दिए। अनि केटी बघिनीको दुध लिएर घर जान लागि। त्यति नै बेला डमरूहरूले भने, दिदी दिदी, हामी पनि तिमीलाई तिम्रो घरसम्म छोड्न जान्छौँ, तिम्रा भाउजूहरूलाई यो बघिनीकै दुध हो भनेर विश्वास हुनेछ। त्यति भनेर ती डमरूहरू पनि केटीको पछि पछि लागे। ती केटीका भाउजूहरू आँगनमा बसिरहेका थिए। त्यसरी आफ्नो नन्दलाई हातमा बघिनीको दुध र साथमा डमरूहरू आएको देखेर उनीहरू डराए र छक्क पनि परे। त्यसपछि डमरूहरू आफ्नो घरतिर गए। अनि भाउजूहरू फेरि सोचमा परे र भन्न थाले, यसलाई जति गर्दा पनि मार्न सकिएन त बा, अब हामीले केही न केही जुक्ति निकाल्नै पर्छ। ती भाउजूहरूको सबै कुरा कान्छी चाहिँ भाउजूलाई पनि थाहा थियो। अनि उसले नन्दलाई जङ्गलको एउटा ठुलो रुखमा गएर लुक्न आग्रह गरी। नन्द चाहिँ पनि कान्छी भाउजूको सल्लाह अनुसार जङ्गलमा गएर रुखमा लुकेर बसी। कान्छी चाहिँ भाउजूले समय समयमा खानेकुरा लुकाएर ल्याएर दिन्थे। अनि नन्द चाहिँ त्यहीँ खाएर बाँचिरहेकी थिए। यही क्रमले केही दिनहरू बिते। एक दिन त्यही बाटो भएर परदेश गएका उनका सातैजना दाजुहरू घरतिर आउँदै थिए। अनि त्यही ठुलो रुखमा आइपुग्दा साँझ पनि झमक्क पर्यो। त्यही भएर उनीहरू त्यही रुखमुनि बास बस्ने निधो गरे।
अनि उनीहरूले त्यही खाना पकाए र खान थाले। यसरी खाना पकाएर खान थाल्दा कान्छो चाहिँ दाजुको भागमा माथिबाट केही थोपा परे जस्तो भयो। अनि उसले के चाहिँ खसेको होला भनेर हेर्दा एउटी केटी रुखमा बसेर रोइरहेको देखे। अनि उनीहरूले को रहेछ भनेर हेर्दा त आफ्नै बहिनीलाई यस्तो अवस्थामा देखेर तीन छक्क परे। अनि बहिनीलाई दाजुहरूले रुखबाट तल झारेर किन यहाँ बसेर रोइरहेकी बहिनी भनेर सोधे। अनि बहिनीले पनि दाजुहरूलाई भने, छवटी भाउजूहरूले साह्रै दुःख दिए अनि मार्न पनि खोजे, तर कान्छी चाहिँ भाउजूले राम्रोसित पालिन्। बहिनीको सबै कुरा सुनिसकेपछि दाजुहरू आफ्ना श्रीमतीसँग साह्रै रिसाए। अनि बहिनीलाई भनेर ल्याएका सारा कपडा गहनाहरू त्यहीँ लगाइदिए। अनि उनलाई पनि लुकाएर आफ्नो साथमा घर लिएर आए। यसरी घरमा पुगिसकेपछि जेठो चाहिँ दाजुले सोधे, अनि हाम्री बहिनी खै त, कता छिन्? त्यसपछि भाउजू चाहिँले भनी, अघिसम्म त यहीँ हुनुहुन्थ्यो, कता जानुभएछ, अहिले आउनुहुन्छ होला। यति भनेर भाउजूहरू चाहिँ यताउता गरेर बहिनीलाई खोजे जस्तो गर्न थाले। तर कान्छी चाहिँ भाउजू भने रोएर बसिरही। त्यसपछि दाजुहरूले भने, ए हाम्रो बहिनीलाई घरबाट निकालेर अहिले चाहिँ यताउता खोजे जस्तो नाटक गर्छौ? यति भनेर छनैजना दाजुहरूले आफ्ना आफ्ना श्रीमतीहरूको नाक कान चुल्ठो काटेर घरबाट निकालिदिए। अनि कान्छी चाहिँ भाउजूलाई नन्दलाई माया गरेको हुनाले दाजुहरूले ल्याएका सबै गरगहना लुगाफाटाहरू दिए। त्यसपछि उनीहरू सबैजना खुसी साथ बस्न थाले।
आउनुहोस् सुनौ अब लोककथा शनिश्चरको दृष्टि। एक समयको कुरा हो, स्वर्गलोकमा दुर्भाग्यका देवता शनिश्चर र सौभाग्यकी देवी लक्ष्मीबीच ठुलो झगडा भयो। शनिश्चरले आफू देवी लक्ष्मीभन्दा ठुलो र लक्ष्मीले आफू शनिश्चरभन्दा ठुली भएको भन्ने कुरामा विवाद चलेको थियो। तर सत्यता स्वर्गलोकका कुनै पनि देवी देवताले ती दुईमा को ठुलो हुन् भन्ने कुरा निर्णय गर्न सकेनन्। यस सम्बन्धमा देवी देवताको मत आदि आदि रह्यो। आदि देवी देवताले लक्ष्मीको पक्षमा मत दिए भने आदिले शनिको पक्षमा मत दिए। अतः यसको फैसलाको निमित्त यी दुवै देवता मर्त्यलोक अर्थात् पृथ्वीलोकमा गई न्याय निसाफ गर्न सिपालु तथा बुद्धिमानी कुनै राजा कहाँ गएर आफ्नो झगडाको कुरा प्रस्तुत गरी उनैबाट यस कुराको निर्णय गराउन सहमत भए। त्यसबेला पृथ्वीलोकमा श्रीवत्स नामका एक अत्यन्त प्रख्यात राजा थिए। ती राजा अति नै बुद्धिमान हुनुका साथै न्याय निसाफमा पनि सुविख्यात भएका थिए। अतः देवी लक्ष्मी र देव शनिले तिनै राजालाई चुने। त्यसपछि राजाले पनि लक्ष्मी र शनिश्चर दुवैजना आआफ्नो झगडा छिन्न आउनेछन् भन्ने कुरा चाल पाए। त्यसै कारणले गर्दा राजाको मनमा ठुलो दोधार भयो। लक्ष्मी देवतामा ठुली छिन् भने शनि रिसाए आफूलाई शनिले पिछा गर्न नछाड्ने कुरा राजाले देखे। शनि ठुलो मानेमा लक्ष्मी रिसाई राजालाई त्याग गरेर जानेछिन्। तैपनि राजाले कुनै कार्यद्वारा उनीहरूको झगडा छिन्ने विचार गरे। तर यस विषयमा राजाको मुखबाट एक शब्द पनि निस्किएन। उनले दुईवटा आसन बनाउने आदेश दिए। तीमध्ये एउटा सुनको आसन र अर्को चाँदीको आसन थियो। अनि दुवैवटा आसनलाई आफ्नो कोठामा मिलाएर राख्न लगाए। लक्ष्मी र शनिश्चर देवता राजा कहाँ आउँदा राजाले लक्ष्मीलाई सुनको आसन दिए, तर शनिदेवलाई भने चाँदीको आसनमा बसाए। राजाको यस्तो व्यवहारको भेद दुवै देवताले बुझिहाले। शनिलाई भने असाध्यै नरमाइलो लाग्यो। त्यसैले उनले राजालाई भने, लक्ष्मी देवी भन्दा म सानो छु होइन के? म तिमीलाई 3 वर्षसम्म पिछा गर्नेछु। 3 वर्षपछि तिम्रो के गति हुनेछ हेरौँला।
यति सुनाई शनिदेव त्यहाँबाट गए। अतः जानु अघि लक्ष्मी देवीले राजालाई आश्वासन दिइन्, तिमीले कुनै धन्दा लिनु पर्दैन, मैले सकेको सहयोग तिमीलाई गर्नेछु। देवताहरू फर्किसकेपछि राजाले आफ्नी रानी चिन्तामणिलाई सम्झाएर भनिन्, प्रिय, आजदेखि शनिले मलाई पिछा गर्ने भए, अतः म दरबारमा रहेमा भविष्यमा उत्तम हुने छैन। कारण के छ भने म यहाँ बसेमा शनिले तिमीलाई समेत बाँकी राख्ने छैनन्। यदि मैले घर छोडेर गएमा मलाई मात्र पिछा गर्नेछन्। तर उनकी रानी चिन्तामणिले यस कुरामा सहमति जनाइनन् अनि उनले राजालाई भनिन्, यो कुरा हुनै सक्दैन, म तपाईँलाई कहिल्यै छाड्ने छैन। जस्तो तपाईँको गति हुनेछ मेरो पनि उसै होस्। यति भनेपछि तिनले राजालाई छोड्न मानिनन्। उता राजा विवश भई आफ्नो रानीलाई साथमा लिई हिरा मोती जवाहरात सबैको पोको बनाई लैजानका निमित्त ओछ्यानभित्र राख्न लगाए। आफूहरू बाहिर जानु अघि राजाले लक्ष्मी देवीको पुकार गरे, हे माता, शनिदेवको कुदृष्टि पर्यो र हामीलाई शनिले पिछा गर्ने भए, अतः हामी घरबारबाट छिट्टै बाहिर निस्किन लागेका हौँ। हाम्रो घर धन सम्पत्ति सबैको रक्षा गरिदिनुहोस्, हामीहरू तपाईँको शरणमा छौँ। त्यसपछि लक्ष्मी माता तुरुन्तै प्रकट भएर आश्वासन दिइन्, तिमीहरूले धन्दा मान्नु पर्दैन, मेरो कृपा तिमीहरूमाथि सदैव रहनेछ। यति भनी लक्ष्मी त्यहाँबाट अलप भइन्। राजा रानी दुवैजना त्यसपछि आफ्नो घर छोडेर सरासर बाहिर निस्के। राजाले सुत्ने बिछ्यौना बोकेका थिए। यसरी जाँदा जाँदा एकान्तको एउटा खोला नजिकै पुगे। खोला तर्न भने साह्रै मुस्किल थियो, तर खोलाको किनारमा डुङ्गा चलाउने एकजना मान्छे बसेको थियो। त्यो देखेर राजाले त्यस मानिससँग खोला तारिदिन अनुरोध गरे। तर त्यस कुराको जवाफमा त्यस डुङ्गा चलाउने मानिसले भन्यो, मैले एक एकजना गरेर मात्र लैजान सक्छु, तपाईँ र तपाईँकी पत्नी दुवैजनालाई एकैपटक पुर्याउन मुस्किल छ, किनभने तपाईँहरू दुईजना र म समेत गरेर तीनजना हुन्छौँ। अनि राजाले फेरि आग्रह गरेर भने, त्यसो भए पहिले मेरो पत्नी र बिछ्यौना लिएर जानुहोस्। तर त्यस मान्छेले त्यो कुरालाई स्वीकार गरेन अनि उसले जवाब दियो, मैले त एक एकजनालाई मात्र लैजान सक्छु, अतः सर्वप्रथम म तपाईँहरूको बिछ्यौना खोलापारी राखेर आउनेछु अनि त्यसपछि तपाईँहरू एक एकजनालाई गरेर खोला तारिदिउँला। यति भनी त्यस मानिसले बिछ्यौना डुङ्गामा राखी अगाडि बढ्यो। डुङ्गा खोलाको बीचमा पुग्न साथ अचानक आँधीबेरी आई तुरुन्तै केही नदेख्ने अन्धकार भयो। त्यसपछि डुङ्गा तथा त्यस मानिसलाई खोलाले बगाएर लग्यो। आँधीबेरी रोकिएपछि हेर्दा त खोलाको साटो सुक्खा जमिन मात्र थियो। यस्तो अनौठो घटना राजाले थाहा पाएपछि यो खालि शनिश्चरको जाल मात्र हो भन्ने कुरा उनले बुझिहाले। त्यसपछि राजा र उनकी पत्नी त्यहाँबाट सरासर नजिकैको गाउँमा गए। त्यस गाउँमा दाउरा काटी बेच्ने मानिसहरू मात्र बस्दा रहेछन्। त्यस गाउँका मानिसहरू दिनौँ बिहान सबेरै उठेर जङ्गल जान्थे अनि दाउरा काटेर आफ्नो दाउराको भारी बोकेर नजिकैको सहरमा लगेर बेच्ने र त्यसैबाट आएको पैसाले आफ्नो गुजारा चलाउने गर्थे। राजा पनि तिनीहरूसँगै जङ्गलमा दाउरा काट्न भनी गए। तर राजा राजा नै थिए। उनले अरू दाउरेहरूले जस्तो जे पायो त्यही रुख काटी दाउराको ठुलो भारी बनाउनुको सट्टा जङ्गलको सबैभन्दा असल र उत्तम रुख छानी दुई चार भारी मात्र दाउरा लैजान्थे। त्यसैले दाउरेहरूको भारी ठुलो भए पनि राजाको दाउराको बढी मोल आउँथ्यो। यसरी अरू दाउरेहरूले भने दिनभरि कडा परिश्रम गरेर पनि धेरै दाम कमाउन नसकी जीवन धान्न समेत तिनीहरूलाई मुस्किल पर्थ्यो।
Dinesh Thapa. Good morning, Chatara.
तर राजाले जङ्गलमा गई दुई चार भारी दाउरा बोकेर धेरै कमाउन सकेको देखेर यो कुरा दाउरेहरूले सहन सकेनन्। एक दिन तिनीहरू सबैजना मिली राजा र उसको पत्नीलाई गाउँबाट निकालिदिए। त्यसपछि राजा र उनकी पत्नी दुवैजना त्यहाँबाट अर्को गाउँतिर लागे। त्यस गाउँमा कपडा बुन्ने मानिसहरू मात्र बस्दा रहेछन्।
अनि उही गाउँमा रानी चिन्तामणि पनि कपडा बुनी आफ्नो जीवन चलाउन थालिन्। कपडा बुन्नमा रानी जति सिपालु त्यो गाउँमा अरू कोही पनि आइमाई थिएनन्। रानीको हातको सिप देख्दा त्यहाँका आइमाईहरूको मनमा डाहा हुन थाल्यो। यति मात्र होइन, एक दिन राजाले त्यस गाउँका मानिसहरूलाई भोजमा आमन्त्रण गरे। त्यो भोजको तयारी सबै रानीको हातबाट भयो। त्यहाँका मानिसहरू रानीले तयार गरेको मिठो मिठो खानेकुरा खाएर मक्ख परे। यतिको मिठो खाना उनीहरूले आफ्नो जीवनभरि भोग गर्न पाएका थिएनन्। त्यसपछि गाउँलेहरूलाई आफ्नो स्त्रीको खाना बनाउने ढङ्ग देखेर साह्रै रिस उठ्यो। उनीहरूको मनमा आगोको ज्वाला दन्कियो। भोज खाइसकेपछि तिनीहरू आफ्ना घरमा गएर आफ्ना पत्नीहरूको जात्रा गरे। चिन्तामणिले बनाएको भोज खाएर आएका आफ्ना पतिहरूले यसरी कुटेको देखेर आइमाईहरूमा बलेको आगोमा घिउ पोखे जस्तै भयो। त्यसपछि त्यहाँका आइमाईहरूलाई चिन्तामणि आफ्नो आँखाको धुलो जस्तै भयो। संयोगवश एक दिन चिन्तामणि त्यस गाउँका आइमाईहरूका साथ लागेर नदीमा नुहाउन भनी गइन्। नदीको किनारामा एउटा डुङ्गा बालुवामा गाडी भासिएको थियो। त्यहाँ लोग्ने मानिसहरूले त्यस डुङ्गालाई उचाल्न खुब प्रयत्न गरे, तर सबै व्यर्थ भयो। ती मान्छेहरूले त्यो डुङ्गालाई पानीमा पुर्याउन सकेनन्। संयोगवश चिन्तामणि आफै गइन्। त्यस डुङ्गालाई हातले के छोएकी मात्र थिइन्, त्यो डुङ्गा सरासर पानीमा पुग्यो। यो अद्भुत दृश्य देखेर त्यहाँ डुङ्गा चलाउने मानिसहरूलाई अचम्म लाग्यो। त्यसपछि पछि पछिलाई पनि यी चिन्तामणि काम लाग्ने रहेछन् भनेर तिनीहरू सबैले चिन्तामणिलाई बलपूर्वक समातेर जबरजस्ती डुङ्गामा राखे। उनले साथमा गएका आइमाईहरूलाई सहयोग माग्दा ती आइमाईहरू मुसु मुसु हाँसी मात्रै बसिरहे। उता राजा भने आफ्नो रानी डुङ्गा चलाउने मानिसहरूले लगेको दुःखद समाचार सुनेर रुखबाट खसेको बाँदर जस्तै भए। उनले केही देखेनन्। आफ्नी रानी भेटाउने आशाले तिनी गाउँ छोडेर सरासर नदी किनारै किनारको बाटो गए। त्यस बखत राजा बहुला जस्तै थिए। यसरी जाँदा जाँदा सूर्यास्त भयो। क्रमशः अन्धकार पनि भयो। त्यहाँ बास बस्नलाई एउटा छाप्रोसम्म पनि थिएन। त्यसैले राजाले त्यो रात एउटा ठुलो रुखमा चढेर त्यही रुखको टुप्पामा रात बिताए। भोलिपल्ट बिहान सबेरै रुखबाट तल ओर्लिन लाग्दा रुखमुनि कपिल जातकी एउटा गाई बसिरहेको राजाले देखे। त्यो गाईले कहिले बच्चा ब्याएको थिएन, तैपनि जहिले पनि दुध दिने गर्दथ्यो। राजाले त्यो गाईको दुध पिए र आफ्नो मानसिक चिन्तालाई बिर्सिदिए। त्यत्तिकैमा राजाले जमिनमा सुकेको गोबर कसरी पहेँलो भएर टल्किरहेको हो हेर्नु पर्यो भनेर नजिकै गएर हेर्दा त गोबरको बदलामा त्यहाँ सुनको डल्ला थियो। त्यसपछि राजाले त्यो नरम सुनको डल्लालाई इँटा सम्झे र आफ्नो नाम कोरे। तत्पश्चात त्यो सुनको डल्ला यथार्थमा सुनको इँटामा नै परिणत भयो। त्यस प्रकारले दिनौँ रात परेपछि रुखको टुप्पामा राजा बस्ने गर्थे र बिहान भएपछि कपिल गाईले दुध दिन आउने भइरहेको थियो। अनि पुनः यसरी नै सुनको गोबर पनि कपिल गाईले छोडेर जाने गर्थिन्। राजाले त्यो सुनको इँटामा आफ्नो नाउँ कोर्ने गर्दा गर्दै त्यो ठाउँमा सुनको इँटाको थुप्रो भयो। टाढाबाट हेर्दा त सुनको पर्वत जस्तै देखिन थाल्यो। त्यसपछि राजा आफ्नी रानी चिन्तामणि राखी लगेको डुङ्गा फेला पार्ने उद्देश्यले त्यही ठाउँमा पर्खिरहे। यता रानी चिन्तामणिलाई डुङ्गा चलाउनेले बलपूर्वक र विपदमा पारेको होइन, बल्कि रानीलाई आफ्नो सत्य धर्मको रक्षा गर्न पनि मुस्किल पर्यो। कारण के थियो भने चिन्तामणि एक अत्यन्तै सुन्दरी स्त्री थिइन्। अतः आफ्नो यही सुन्दरताले आफूलाई विनाश गर्नेछ भन्ने मनमा सोची चिन्तामणिले लक्ष्मी देवीसँग प्रार्थना गरिन्, हे माता, मलाई शरण दिनुहोस्। तपाईँले मलाई अत्यन्तै सुन्दर तुल्याइदिनु भयो। आज यही सुन्दरताले गर्दा म विनाश हुन लागेँ। माता, मलाई सबैभन्दा नराम्री र विरूप स्त्री बनाइदिनुहोस्। साथै शरीरभरि खटिरा घाउ मात्रै भएकी फोहोरी बनाइदिनुहोस्, ताकि यी दुष्टहरू मलाई छुन पनि नचाहुन्। चिन्तामणिको यस्तो बिन्ती सुनेर देवी लक्ष्मीले
उनको मनोइच्छा पुरा गरिदिइन्। अन्तत सुन्दरी चिन्तामणि महारोगी स्त्रीमा परिणत भइन्। डुङ्गा चलाउने मानिसहरूले चिन्तामणिको घाउको दुर्गन्ध सहन नसकी अलग राखी एउटा ठाउँमा पुर्याई बिहान बेलुका अलिअलि भात र पानी दिएर राखे। चिन्तामणि त्यो दुःख र कष्टको जीवन बिताई आफ्नो सत्य र धर्मलाई एक पल पनि तलमाथि नगरी बसिराखिन्। यसैमा उनलाई ठूलो आनन्द प्राप्त भइरहेको थियो। ती डुङ्गा चलाउने मानिसहरूले बल्ल बल्ल एक देशमा पुगी डुङ्गा रोके। त्यसपछि डुङ्गामा रहेका सबै मालताल बेची आफ्नो देशतिर फर्केर आउँदा टाढादेखि नै राजाले थुप्रो पारिराखेको सुनको इँटा झलमल्ल देखे। उता राजा दिनरात नदीको किनारमा आफ्नी रानी भएको डुङ्गा हेर्न सकुला कि भनेर पर्खिरहेका थिए। त्यतिकैमा एउटा डुङ्गा आफैतिर आएको देखेर आफ्नी रानी पनि पक्कै यसमा हुनुपर्छ भनी उनी मनमा ठूलो आशा लिएर बसे। तर अफसोच, त्यो डुङ्गा राजा कहाँ आइपुग्यो र त्यहाँ भएको सबै सुनका इँटाहरू बल जबरजस्ती खोसेर डुङ्गामा राखे अनि राजालाई पनि समाती चिन्तामणि राखेको ठाउँको नजिकै लगेर बाँधिराखे। त्यतिकैमा राजा र रानीको आँखा जुर्यो अनि उनीहरूले आफ्नो पति पत्नीलाई चिनिहाले। तर पनि उनीहरूले नचिनेको झैँ व्यवहार गरिरहे। वार्तालाप गर्ने काम उनीहरूको आँखाको इसाराद्वारा भयो। यसरी नै उनीहरू डुङ्गामा चढेर टाढा टाढा जाँदै थिए। उता नरमाइलो दिनहरूमा ती मानिसहरू पासा खेलेर समय बिताउँथे। तिनीहरूले राजालाई पनि त्रिपासा खेल्नमा आमन्त्रण गरे। राजा जस्तो सुकै भए पनि एउटा राजा नै थिए। त्रिपासा खेल्नमा उनलाई कसैले हराउन सकेनन्। यो कुरा ती डुङ्गाका मानिसहरूलाई असह्य भयो र उनीहरूले राजालाई डुङ्गाबाट फालिदिए। उता रानीले केही उच्चारण गर्न सकिनन्। त्यसपछि उनले आफू सुत्ने तकिया झटपट्ट फालिदिइन्। राजाले पनि त्यही तकियाको सहाराले आफ्नो प्राण जोगाए। त्यसपछि तकिया समाती पानीले बगाई ल्याउँदा राजा साँझको समयमा एउटा बगैँचाको किनारमा रहेको रुखको हाँगा समाती त्यहीँ अडिए। रातभरि उनी थरथरी कामिरहे। त्यसै बगैँचामा एउटा बुढी मालिनी थिए। पहिले पहिले त्यही देशका राजाका दरबारमा चाहे जति फूल त्यही बुढी मालिनीले पुर्याउने गर्दथिन्। तर पछि दुर्भाग्यवश तिनको बगैँचाका सबै फूलहरू सुकेर गयो। तसर्थ ती बुढी मालिनीले राजाका हातमा फूल टक्राउने काम छोडिसकेकी थिइन्। तर आश्चर्यको कुरा के भयो भने राजालाई पानीमा बगाएर त्यस बगैँचाको रुखको हाँगामा अल्झिएर रहेको भोलिपल्ट सबेरै त्यस बगैँचामा फुलका बिरुवाहरूमा ढकमक्क फुलहरू फुल्न थाले। साथै फुलका बास्ना सुगन्धमय भई आनन्दित गराउने खालको थियो। बुढी मालिनी यस्तो अद्भुत दृश्य देखेर बडो आश्चर्यचकित भइन् अनि बगैँचाको चारैतिर घुमिहेर्दा नदीको किनारमा एउटा रुखको हाँगामा अल्झिएर धुरधुर कामिरहेको मान्छे देखिन्। त्यसपछि उनले हतनपत्त आफ्नै हातले तानेर त्यो मान्छेलाई बाहिर निकालिन्। उनलाई त्यो मानिस कोही नभएर अर्को कुनै देशको राजा हो भन्ने कुरा थाहा थिएन। त्यसपछि उनले राजालाई आफ्नो घरमा लगेर आफ्नो आगो ताप्न लगाइन्। साथै मिठा मिठा खानेकुराहरू पनि खान दिइन्। त्यस बुढी मालिनीले मनमा नै अवश्य पनि यो मानिस बडो लक्षणको हुनुपर्दछ भनी सोची राजालाई बडो आदर गरेर राखिन्। आफ्नो बगैँचामा पहिले जस्तै सुगन्धमय राम्रा राम्रा फुलहरू फुलेको देख्दा बुढी मालिनीको मन अत्यन्तै हर्षित भयो। यही कुरा लिई ती बुढी मालिनी राजाको दरबारमा गइन् र पहिले जस्तै गरी फुलहरू टक्राउन बिन्ती गरिन्। त्यसपछि राजाबाट पनि उनलाई उनको पहिलेको काम फिर्ता भयो अनि उता राजा श्रीवत्स पनि त्यही बुढी मालिनीको घरमा बस्न थाले। एक दिन राजा श्रीवत्सले मालिनीलाई आग्रह गरी भनिन्, मलाई राजाको दरबारमा एउटा कुनै काम मिलाइदिनु पर्यो। बुढी मालिनीले पनि राजाका मन्त्रीलाई बिन्ती गरी राजा श्रीवत्सलाई दरबारमा लगे राजासँग भेटाइदिए।
मन्त्रीले राजा श्रीवत्स एक विद्वान मानिस हो कि भन्ने थाहा पाएर उनीसँग प्रश्न गरे, तिमी के काम गर्न मन पराउँछौ? त्यसपछि राजा श्रीवत्सले प्रार्थना गरे, सरकार, म नदीमा चलाउने डुङ्गाबाट जाकात अर्थात् कर लिने काम दिनुभए धन्य हुने थिएँ। त्यसपछि मन्त्रीले उनको कुरामा हर्ष माने। उनले भने बमोजिम उनलाई कार्य सुम्पिदिए। राजा श्रीवत्सले डुङ्गाबाट कर उठाउने काम माग्नुको मुख्य अर्थ नै आफ्नी रानीलाई भेटाउनु थियो। अतः एक दिन किनारामा बसी पर्खिरहँदा आफ्नी रानी चिन्तामणि राखेको डुङ्गा आइरहेको राजाले देखे। त्यसपछि उनले त्यस डुङ्गाका धनीलाई आफ्नो सुनको इँटाहरू चोरेर ल्याउने व्यक्ति भनेर समाते। सुनका इँटाको कुरा सानोतिनो होइन। अतः त्यही कुराको बोध गर्न त्यहाँ त्यस देशका राजा पनि आफै आइपुगे अनि सबै कुराको परीक्षण गरे। हरेक इँटामा श्रीवत्स भनी लेखेको उनको हस्ताक्षर देख्दा राजालाई आश्चर्य लाग्यो। अनि राजाले राजा चिन्तामणिलाई डुङ्गाबाट बाहिर झिके। राजाले चिन्तामणिलाई बाहिर समातेर निकाल्न साथ चिन्तामणिको रूप पहिले जस्तै सुन्दर भएर आयो। यस्तो अद्भुत दृश्य देखेर त्यस देशका राजा टोलाएर हेरिरहे अनि त्यस देशको राजाले राजा श्रीवत्ससँग यसको रहस्य सोधे। त्यसपछि राजा श्रीवत्सले त्यस देशका राजालाई शनिश्चरले आफ्नो पिछा गरेको सारा वृत्तान्त सुनाए। यो कुरा सुनिसकेपछि राजाले राजा श्रीवत्स र उनकी पत्नीलाई हार्दिक स्वागत गरेर सत्कार गरे। त्यसपछि त्यस देशका राजाले राजा श्रीवत्स र चिन्तामणिलाई त्यहीँ राखेर केही समयपछि हात्ती, घोडा आदि इत्यादि दिई उनको राज्यमा पठाई विदाई गरे। यसरी 3 वर्ष बितेपछि शनिश्चरले श्रीवत्सको पिछा गर्न पनि छोडे अनि राजा श्रीवत्स रानी चिन्तामणि पहिले झैँ सिंहासनमा बसेर बडो सुखसाथ राज्य चलाए। यो थियो कथा शनिश्चरको दृष्टि। तपाईलाई कथा कस्तो लाग्यो? कथा मन परेमा हाम्रो कथालाई लाइक गरिदिनुहोस्, एउटा सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो नेपाली कथालय परिवारमा जोडिनुहोस् र नोटिफिकेसन बेल आइकनमा क्लिक गरी अल अप्सनमा क्लिक गरिदिनुहोस् ताकि हामीले प्रस्तुत गरेका सम्पूर्ण कथाहरू तुरुन्तै तपाईहरू कहाँ आइपुग्नेछ। कथा सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको दिन सदा सुखद होस्, तपाईको जय होस्।